यस नो क्वेसन बनाउनको लागि के गर्नुपर्छ? हेल्पिङ भर्बलाई उठाएर अगाडि लेख्ने सुरुमा, अब बाँकी जे जे रहन्छ त्यो सबै लेखिदिनुपर्छ, सारिदिनुपर्छ। त बाँकी के के रहन्छ अब? त बाँकी रहन्छ सब्जेक्ट प्लस जुन भर्ब हुन्छ त्यो भर्ब प्लस अब्जेक्ट बाँकी हुन्छ। लास्टमा क्वेसन थपिदिनुपर्छ। त यो यस नो क्वेसन बनिहाल्यो, होइन? यस नो क्वेसन बनिहाल्यो।
ए हट त भाइ।
अब जाऊ ट्याग क्वेसन। ट्याग क्वेसन बनाउनको लागि के गर्नुपर्छ? सबभन्दा पहिला हेल्पिङ भर्ब, एक्जिलियरिज भर्बलाई पहिला लेख्नुपर्छ, होइन? त यहाँ के लेख्नुपर्छ? हेल्पिङ भर्ब लेखौ चाहे एक्जिलियरिज भर्ब लेखौ फर्स्टमा है। यतातिरको मेन सेन्टेन्स यदि नेगेटिभ हुन्छ त यसलाई एफर्मेटिभ बनाउनु पर्छ। मेन सेन्टेन्स यदि पोजिटिभ हुन्छ भने यसलाई नेगेटिभ, मेन सेन्टेन्स नेगेटिभ हुन्छ त यसलाई पोजिटिभ बनाउनु पर्छ, होइन? Auxiliary verb plus subject question थपिदिने लास्टमा, ठिक छ? यो ट्याग क्वेसनको मेन थ्योरी हो, होइन? त्यसपछि भोइस, भिवाइसिई भोइस। भोइस बनाउनको लागि मैले केही नियमहरू मैले तिमीहरूलाई सिकाएको थिएँ, पढाएको थिएँ, होइन? के के बताएको थिएँ त? भर्बको जुन रूप भए तापनि त्यसलाई के बनाउने? V3 बनाउने। के बनाउने? V3 बनाउने। V1 वा V5 हुन्छ त त्यसमा, होइन, के निकाल्नु पर्छ? हेल्पिङ भर्ब। हेल्पिङ भर्बमा is am are निकाल्ने, इज निकाल्ने, एम निकाल्ने, चाहे आर निकाल्ने, होइन? त्यसपछि के सिकाएको थिएँ? V2 रहन्छ, त्यसबाट के निकाल्ने?
ए राहुलवा, ए राहुलवा, रिकॉर्ड कर कर
वाज चाहे वेयर निकाल्ने, वाज चाहे वेयर निकाल्ने।
कह दे इधर कह दे।
भर्बलाई त V3 बनाउनु छ, त्यसैले त्यो मैले लेखाएन, होइन? अर्को स्याल will रहन्छ।
करवा पहले करवाई रे, करवाई।
स्याल will रहन्छ त के थप्ने? स्याल विलमा बी थपिदिने। के थपिदिने?
हेला हेला नाम है।
बी थपिदिने। स्याल will रहन्छ त त्यसमा के थपिदिने? बी थपिदिने। के थपिदिने? बी थपिदिने। अब is am R नलेखाउ, सिधै आइएनजी लेखाउ। आइएनजी, आइएनजी रहन्छ त के थप्ने? बिङ थप्ने। हेल्पिङ भर्बको बादमा के थप्ने? बिङ थपिदिने। आइएनजी रहन्छ त हेल्पिङ भर्बको बादमा बिङ थपिदिने, ठिक छ? त्यसपछि ह्याभ चाहे हैज चाहे हैड, यो तिनवटै रहन्छ त त्यसको बादमा के थप्ने? बिन थप्ने। त्यसको बादमा के थपिदिने? बिन थपिदिने। Have, has, had रहन्छ त त्यसको बादमा के थपिदिने? बिन थपिदिने, बिन थपिदिने, ठिक छ?
जा रे रे रे।
अब टोटल यतिकै त नियम मलाई लागिरहेछ, होइन? पहिला के के लेखाएको मैले पनि बिर्सिरहेको छु, के के कसो मलाई पनि याद भइरहेको छैन। अब जाऊ त्यसको इक्जाम्पल, सबैको इक्जाम्पल मैले लेखाउन सिकाउन गइरहेको छु, ठिक छ? He
ए हरामी नहीं रो भाई।
records the video. He records the video. अनि यसको निगेटिभ के हुन्छ? अब हेर त, यो कुरा मैले लेखाएन तिमीहरूलाई, होइन? V1, V2, V5, ठिक छ? V1, V2, V5 रहन्छ, होइन?
Do.
रहन्छ भने V1बाट के निकाल्नु पर्छ?
Do. Do.
Do, DO do निकाल्नु पर्छ। के निकाल्नु पर्छ?
Do.
Do. V2बाट?
Did.
Did. V2बाट के निकाल्नु पर्छ? Did.
Did.
V2बाट के निकाल्नु पर्छ?
Did.
Did. V5बाट?
Does not.
V2 चिन्ने तरिका, V2 को लास्टमा डी चाहे इडी आएको हुन्छ, डी चाहे इडी आएको हुन्छ। V5 को लास्टमा एस चाहे इएस आएको हुन्छ, एस चाहे इएस आएको हुन्छ। अब हेरौ, यहाँनिर जाऊ, यो के हो? V5 हो, V5 हो। के हो? V5। त he अब यहाँ हेल्पिङ भर्ब छैन त V5 बाट हेल्पिङ भर्ब निकाल्नु पर्छ। के को आधारमा निकाल्नु पर्छ त? यो V5 हुन्छ त डज निकाल्ने, यो नियमको आधारमा हैन। त यसमा DOES does निकालेर नट थपिदिने। भर्बलाई अब यो चाहिँ डज कहाँबाट आएको हो त? यो यसको साटोमा डज आएको हो। अब त यसो हटिहाल्छ हैन। त यसो हटाइदिन्छौ त यहाँ के भइहाल्छ? Record the video. अब जाऊ यस नो क्वेश्चन के
No.
Yes no question.
यात्तर।
यस नो क्वेश्चनमा हेल्पिङ भर्बलाई, यस नो क्वेश्चनमा हेल्पिङ भर्बलाई उठाएर सुरुमा लेख्ने, बाँकी जे रहन्छ त्यो सेम टु सेम सारिदिने।
Yes sir.
यसमा DOES does, अब बाँकी के रह्यो? यो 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 हैन। त does he record
The video
video
अनि क्वेसन मार्क।
त्यसपछि ट्याग क्वेश्चन।
Tag question.
Tag question बनाउँदाखेरि के गर्ने? पहिला माथिको सेन्टेन्स सेम टु सेम सारिदिने। के गर्ने? सेम टु सेम सारिदिने। त यहाँ he records the video comma त्यसपछि के गर्ने?
अरे अरे अरे।
डजन्ट हैन। डजन्ट किन भयो? V5 छ त्यसैले त्यसबाट निकालेको डज। सर्टकट प्रयोग गर्नुपर्छ नेगेटिभको लागि त त्यसलाई डजन्ट अनि record question mark doesn't he भयो। अब यसको भोइस बनाउनु पर्यो भने मैले के सिकाएको छु? कुन भोइस बनाइरहेको छौ? Passive voice. यो भोइस भनेको PV के हो? यो PV हो।
PV।
PV भनेको प्यासिभ भोइस। बुझिरहेको छौ?
यात्तर।
भोइस कति किसिमको? दुई किसिमको, एक्टिभ भोइस, प्यासिभ भोइस। त प्यासिभ भोइस बनाइरहेको छौ। प्यासिभ भोइस बनाउँदाखेरि के गर्नुपर्छ? अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ। यो सब्जेक्टवालाई अब्जेक्ट बनाउनु पर्छ, अर्थात् यसलाई सुरुमा यसलाई लास्टमा लेख्नु पर्छ। त यसलाई सुरुमा लेखिदिरहेको छु the video.
ए धोनी का बेन्च अहिले रहेछ।
त्यसपछि के लेख्ने? अब हेर त V1 V5 रहन्छ त के निकाल्ने? इजेमा त the video is हुन्छ, एउटा छ त्यसैले इज, एकभन्दा बढी हुन्छ त यार। त यहाँ भयो is, the video is recorded. V3 भर्बलाई V3 बनाउनु पर्छ जुन भर्ब भए पनि, त त्यसैले recorded, recorded, recorded by. अब ही को के बनाउने?
हिम।
हिम। त्यसपछि फुल स्टप। यो चाहिँ भइहाल्यो हैन।
Full stop.
अब जाऊ अर्को इक्जाम्पल फेरि मैले बताइरहेको छु। They are recording
They are recording the video.
The video. They are recording the video. अब यसको नेगेटिभ बनाउनु पर्यो भने हेल्पिङ भर्ब यहाँ त यसमा आएकै छ।
Yes sir.
Helping verb निकाल्नु पर्छ?
होइन सर।
पर्दैन, अलरेडी हेल्पिङ भर्ब यहाँ आएको छ हैन। अब हेरौँ त, they are negative बनाउनलाई के थप्नु पर्छ?
Not.
They are not recording the video.
Recording the video. Yes no question. अब यसको यस नो क्वेसन के हुन्छ?
Are.
Helping भर्बलाई उठाएर
अगाडि।
सुरुमा राख्ने हैन।
Yes sir.
त यहाँ ARE are, त्यसपछि के गर्ने? सबैलाई सारिदिने जति यो आर लाई सारी लेखिदिए। अब जे जे बाँकी रह्यो लाइनैलाई सारिदिनुपर्छ। अब लाइनले सार्दाखेरि अब दे बाँकी रह्यो त दे लेख्ने, रेकर्डिङ बाँकी रह्यो त रेकर्डिङ लेख्ने, द बाँकी रह्यो त द लेख्ने, भिडियो बाँकी छ त भिडियो लेख्ने, लास्टमा क्वेसन थपिदिने।
Oh shit. हम जाइत रही है कल।
यो के बनिहाल्यो? Yes no question. अब जाऊ ट्याग क्वेसन। ट्याग क्वेसनमा पहिला यो सबैलाई सार्ने, तब कोमा दिने,
कहाँ सर?
Yes, sir.
हैन? पहिला सार्ने, they are recording
है।
the video, they are recording the video, comma.
Queen.
अब केसँग मतलब हुन्छ हामीलाई त सब्जेक्ट र Helping, subject र हेल्पिङ verb, यो दुईटासँग मात्रै मतलब हो।
Object. Helping verb.
त यसमा नट आएको हुन्छ भने त नट नथप्ने, यसमा नट आएको छैन भने त थप्ने,
Yes, sir.
हैन? त यहाँ के हुन्छ? Aren't, aren't अनि त्यसपछि they, aren't they, लास्टमा क्वेसन थपिदिने, लास्टमा क्वेसन थपिदिने भयो।
Aren't they? Question mark. Type भइहाल्यो। Yes, sir.
अब अर्को प्यासिभ Voice, PV, PV भनेको प्यासिभ
PB voice.
Bye.
Voice. अब यसको प्यासिभ भोइस के हुन्छ? अब्जेक्टलाई सुरुमा लेख्ने सब्जेक्ट बनाएर, यो सब्जेक्टलाई लास्टमा लेख्ने अब्जेक्ट बनाएर, हैन?
The video. Object. Yes, sir.
अब यो यसलाई सुरुमा अर्थात् अब्जेक्टलाई सुरुमा सब्जेक्ट बनाएर लेख्नु पर्यो पहिला।
The video.
The
The video is
video is, त्यसपछि के थप्ने? बिङ थप्ने। आइएनजी रहन्छ त के थप्नु पर्छ? बिङ थप्नु पर्छ। त त्यसैले यहाँ के थपेको मैले? बिङ। अब भर्बलाई के बनाउने? भर्बलाई V3। त रेकर्डेड, Recorded, recorded.
Record.
सुरुवालालाई लास्टमा लेख्दाखेरि अब्जेक्टिभ केस बनाएर लेख्नु पर्छ र बाई त्यसको अगाडि थप्नु पर्छ।
By them.
त त्यसैले त्यसको अगाडि बाई थपिदिए। देखो के बनाए? देम। देखो के बनाइदियो?
Them.
देम भयो प्यासिभ भोइस। ल यहाँसम्म सबैजना बुझ्यो?
Yes, sir.
ल एकछिनको लागि रोकिदेऊ। यसको नेगेटिभ बनाउनु पर्यो भने पहिला हेल्पिङ भर्ब ठम्याउने।
Yes.
Helping verb कहाँ छ पहिला त्यो खोज्नु पर्छ। यो सबै काम गर्नुभन्दा पहिला हेल्पिङ भर्ब छ कि छैन त्यो चाहिँ पहिला हेर्ने।
Helping verb. छ कि?
नेगेटिभ बनाउने बेलामा, चाहे यस नो क्वेसन बनाउने बेलामा, चाहे ट्याग क्वेसन बनाउने बेलामा, हैन?
Yes, sir.
Helping verb चाहे भोइस बनाउने बेलामा पहिला हेल्पिङ भर्ब हेर्ने, कुन हेल्पिङ भर्ब छ।
तब
हेल्पिङ भर्ब त जब थाहा लागिहाल्छ त यो सबै बनाउन इजी भइहाल्छ, हैन? त हेल्पिङ भर्ब कहाँ छ? यहाँ छ, हैन? त यसमा हेरौँ त नेगेटिभ बनाउनको लागि के थप्नु पर्छ? नट थप्नु पर्छ। कहाँ त? हेल्पिङ भर्बको बादमा।
बादमा।
हेल्पिङ भर्ब लेखिदियो, अब यसको बादमा नट थपिदिने, नट। अब going, GOING, going to Piparpati, Piparpati, Piparpati full stop.
Pipar पाती।
अब यस नो क्वेसन, अब के गर्ने? Yes no question. Yes no क्वेसनमा यो हेल्पिङ भर्बलाई उठाएर सुरुमा लेख्ने, अब बाँकी जे जे रहन्छ त्यसलाई सेम टु सेम सारिदिने, हैन?
Yes, sir.
अब were we going to Piparpati?
I come back to back. I came back.
Yes no क्वेसनमा helping भर्बलाई उठाएर सुरुमा लेख्ने, अब बाँकी जे जे रहन्छ त्यसलाई सेम टु सेम सारेर क्वेसन थपिदिने, हैन? अब ट्याग क्वेसन, ट्याग क्वेसनमा के गर्नुपर्छ? सबै जे सेन्टेन्स दिएको छ त्यो सेन्टेन्सलाई पहिला सबै सार्ने, हैन? We were going to Piparpati, Piparpati, we are going to Piparpati. अब कोमा दिने, के गर्ने? कोमा दिने। त्यो सेन्टेन्स माथिको सुधिहाल्यो, त्यसपछि कोमा, हैन? अब यसमा नट हुन्छ भने यतातिर नट नथप्ने, यसमा नट छैन भने नट थप्ने। अब यसमा सुरुको दुईटासँग मतलब हुन्छ, एउटा हेल्पिङ भर्ब र एउटा सब्जेक्ट। त हेल्पिङ भर्बमा वेयर छ त वेरन्ट,
Where W
वेरन्ट, वेरन्ट, अनि वी छ भने we, W W W we, अनि त्यसपछि के गर्ने? क्वेसन थपिदिने। यो के बनिहाल्यो? Tag question.
अब अर्को हेर्ने, के हेर्ने अब? भोइस, VOICE voice हैन। भोइसमा कुन भोइस त? प्यासिभ भोइस हैन। प्यासिभ भोइस अब यसको के हुन्छ त? लास्टवालालाई सुरुमा लेख्ने
Yes, sir.
हैन। भोइसमा के गर्नुपर्छ? लास्टवालालाई सुरुमा लेख्ने, सुरुवालालाई लास्टमा लेख्ने बाई थपेर हैन।
Yes. Yes, sir. भइहाल्यो।
जुन भर्ब हुन्छ त्यसलाई भर्बको जुन रूप भए तापनि त्यसलाई के बनाउने?
With
V3 बनाइदिने हैन, भर्बको तेस्रो रूप बनाइदिने। ल अब यहाँ हेरौँ त, प्रिपेयर पार्टी, प्रिपेयर पार्टी अनि त्यसपछि वेयर, यहाँ आइएनजी लागेको छ त के थप्नुपर्छ? आइएनजी लागेको हुन्छ त भोइसमा बिङ थप्नुपर्छ हैन। त यहाँ बिङ थप्ने, BEING being थप्ने, ठिक छ, बिङ। त्यसपछि गोको के हुन्छ V3? Go went gone हुन्छ हैन, GONE gone, go went gone. त्यसपछि बाई थपेर टु छ त टु लेखिदिउँ पहिला हैन। अब बाई थपेर यो सुरुवालालाई लास्टमा लेख्नुपर्छ त बाई अनि US अस, ठिक छ।
Yes, sir. Parpati going to
अस किन बनाएको?
भइहाल्यो।
अब्जेक्टको ठाउँमा लेखेको, त्यसैले त्यसलाई अब्जेक्टिभ केस बनाएको।
Yes, sir.
Room बहार्नेवाला छ हैन, सफा गर्नेवाला छ रुम। स्विप के हुन्छ?
Yes, sir.
बहार्नु, सफा गर्नु। अब यसको निगेटिभ हेरौँ त, यहाँ विल आएको छ। सबभन्दा पहिला के गर्नुपर्छ? ट्याग क्वेसन, यस नो क्वेसन हैन, निगेटिभ यो कुराहरू बनाउनु पर्नेमा सबभन्दा पहिला हेल्पिङ भर्ब चिन्ने। हेल्पिङ भर्ब कहाँ छ त? यहाँ छ हेल्पिङ भर्ब। यसको बादमा अब हेरौँ त, he will not sweep the room. अब यसको यस नो क्वेसन के हुन्छ? विललाई सुरुमा लेख्ने, अब बाँकी जे रहन्छ त्यो सबै सारिदिने। त विललाई सुरुमा लेखिदियो, अब बाँकी रह्यो जुन सबैलाई सारिदिने, क्वेसन थपिदिने भयो।
Yes, sir.
He sweep the room, अब क्वेसन थपिदिने भयो, यसो क्वेसन। अब ट्याग क्वेसन, ट्याग क्वेसनमा के गर्ने? ट्याग क्वेसनमा पहिला सेम टु सेम सार्ने।
Yes, sir.
He will sweep the room, room त्यसपछि कोमा दिने हैन।
Sweep the room. Yes, sir.
कोमा दिएर अब सुरुको दुईटासँग मतलब हुन्छ। ट्याग question बनाउने बेलामा एउटा सब्जेक्ट र एउटा हेल्पिङ भर्बसँग सुरुको दुईटासँग मतलब हुन्छ हैन।
एउटा helping verb. Helping verb. Yes, sir. न त सबै
त हेल्पिङ भर्बलाई पहिला लेख्ने
ए रगनिया कपिया गिरला उठा त।
will go won't
हैन नेगेटिभ रूपमा।
हमर हाथवा लगल।
त वोन्ट, WONT, will को सर्टकटमा negative won't हुन्छ, won't अनि ही को ही, ही को ही, अनि त्यो भयो क्वेसन थपिदिने।
won't won't
अब जाऊ भोइस,
voice, passive voice बनाऊ, passive voice,
भोइसको कुन भोइस त?
passive
passive voice. Passive voice बनाउने बेलामा अब हेरौँ, मैले के सिकाएको? लास्टवालालाई सुरुमा लेख्ने, सुरुवालालाई लास्टमा बाई थपेर लास्टमा लेख्ने।
सुरुमा लिएर आउने अब्जेक्टलाई लास्ट।
त पहिला यो लेखौँ, the room हैन। सुरुवालालाई लास्टमा बाई थपेर लेख्नलाई मैले भनेछु, त बाई थपेर के लेख्ने? यो ही छ त के बनाउने? हिम, हिम बनाउने। यो हीलाई हिम बनाएर लेखेको हैन, फुल स्टप। अब बीचको कुरा गर्ने, विल छ त विल हैन, स्याल will रहन्छ त के थप्नुपर्छ? बी थप्नुपर्छ। स्याल र विल रहन्छ त बी थप्नुपर्छ। भर्बलाई के बनाउने? V3। भोइसमा भर्बलाई के बनाउने? V3। भोइसमा भर्बलाई के बनाउने? V3 बनाउने हैन। त स्वीपलाई स्वेप्ट, स्वीप स्वेप्ट स्वेप्ट हैन, स्वेप्ट बनाउने, स्वेप्ट अनि बाई हिम भयो।
सही डबल
यो के भयो? Passive voice.
passive voice.
ल मैले आफ्नो च्यानलमा हैन यो चाहिँ पुरै अल च्याप्टरलाई रिभिजन गराएर मैले हालेको कुराहरू हो हैन, सबैजनाले हेर्न सक्छौ। तिमीहरूलाई पनि भन्दैछु, जुन बेला समझमा नआए पनि म जहाँ भए तापनि हैन तिमीहरूले मेरो भिडियो हेरिसकेपछि पुनः चाहिँ याद भइहाल्छ, रिभिजन भइहाल्छ।
र अरूजनाहरूलाई पनि हैन मेरो आग्रह छ, जब मेरो भिडियो हेर्नुहुन्छ भने तपाईहरुले पनि लाइक सब्स्क्राइब गरिदिनु होला। एकदम सर्टकटमा affirmative, negative, yes no question, tag question र भोइस मैले रिभिजन गराएको एकदमै सर्टकट मेथडमा। योभन्दा सर्टकट मेथडमा कहीँ पनि रिभिजन भएको तपाईहरुले भिडियो पाउन सक्नुहुन्न। त्यसैले यो भिडियो एकदमै राम्रोसँग पटक पटक हेर्नुहुन्छ भने तपाईहरुलाई एकदम समझमा आउँछ, ग्यारेन्टी छ। ल, thank you, धन्यवाद।